बजे मात्रै हाम्रो बहिनीलाई हाँसी हाँसी पठाएको थियौँ त्यो घरमा।
ए, तपाईँ माइत आउनु भएको थियो त्यो दिन?
मेरो घरमा आएकी थिइन् बहिनी, हाम्रो दुईजना घर एकै ठाउँमा छ।
ए हजुर, अँ अँ
तब बहिनीले नानी लिन पठाउनु भएको थियो ज्वाइँले, नानी लिएर हामीले पठायौँ बहिनीलाई। त्यतिखेर पनि बहिनी दुखी मन गरेर आएकी थिइन्। अनि मैले भने बहिनी किन दुखी मन गर्छेस्, यो साल त भेट हुँदैन होला दिदी भनेर भने। अनि किन बहिनी यो साल पो म टिका लाउँदिनँ त दसैँको, अर्को साल त भेट भइहाल्छ नि। अनि खोइ दिदी त्यो घरले खान्छ कि मलाई भने। मलाई चिसो मनमा परिरहेको थियो त बहिनीले त्यसो भन्दा।
ओ
आएर बहिनीको फोन पनि आएन। एकैचोटि ज्वाइँले दिदी बहिनी त मरिछ भन्दाखेरि हामीलाई बित्नुसम्म बित्यो नि, तर किन हामीलाई भनिएन, एकचोटि झुन्डिएको फोटो पनि देखाइएन हामीलाई। हाम्रा पनि बाबुआमा थिए, बाबुआमाले दुःख गरेर हुर्काएका थिए, बाबुआमालाई पनि एक कल मजाले फोन गरेर कहिले ज्वाइँले बोलेनन् राम्रो शब्द। दिदी हेर्न म एक्लै भएँ, मलाई कराक कराई हुनुहुन्छ, मैले बोलेको केही कुरा सत्य हुँदैन अरे, उनीहरूले बोलेको मात्रै सत्य अरे भनेर मलाई म्यासेज गरेकी छ बहिनीले। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। मलाई दुईचोटि भिडियो कल पनि आएको छ, तर त्यो बेला मेरो बाइचान्स डाटा अफ भएको हुँदा मैले रिसिभ गर्न सकिनँ। पछि मलाई मोबाइलमा मिस कल आएपछि के चाहिँ हो त, इमर्जेन्सी नै हो कि बा भनेर मैले डाटा अन गरेर हेर्दा मलाई त्यस्तो खालको म्यासेज आएको थियो। त्यो म्यासेज मैले स्क्रिनसट गरेर राखेँ त्यो बेला। त्यसको लगत्तै बहिनीले नानीको बर्थ सर्टिफिकेट दुईवटा नानीको अनि आफ्नो बिहे दर्ता पठाए। त्यो पठाएको 1.5-2 घन्टापछि ज्वाइँले फोन गर्नुभयो, दिदी हेर्नु न बहिनी त छोटो बुद्धि गरेर झुन्डिएर मरिछ भनेर भन्नुभयो।
तपाईँले चाहिँ यो घटना कति बेला थाहा पाउनुभयो?
हामीहरूलाई त 10 बजे मलाई म्यासेज आएको थियो,
रातिको 10 बजे? हजुर।
बहिनीले म्यासेज गरेकी थिए मलाई यसरी यसरी टर्चर दिँदैछ भनेर।
अँ
पहिले पनि दबाब आइरहेकै थियो, यो घरबाट सासूले र छोराले दबाब दिएकै हो हामीलाई।
अँ मेरो माइक छैन नि त।
यो पहिले पनि हामीहरूले एकचोटि आएर के कस्तो हो त भनेर बाउछोरी आएर बुझेका थियौँ होइन। बुझ्दाखेरि दुई जुकी छोरी लगेर माइतमा छोडिदिएर आएर यहाँ बस्दिने ज्वाइँ, फोन नगर्ने, नबोल्ने, केही उ नगरिदिने होइन। अनि त्यसो भएपछि के कस्तो हो मलाई।
हिजो चाहिँ तपाईँलाई बहिनीले के भन्दै म्यासेज गर्नुभएको थियो? हजुर।
अनि त्यहाँपछि हामीले 2 बजे राति फोन गर्दा सासू मम्मीलाई फोन गर्दा दिदीले फोन गरेकी हो, उसले फोन गर्दाखेरि सासू मम्मीले भन्नुभयो हामी हस्पिटलमा छौँ, सिटी स्क्यान के अरे नोबेलमा छौँ भन्नुभयो होइन। पहिले उहाँहरूले लानुभएछ विराट टिचिङ, त्यहाँबाट सास छैन भन्दै अरे विराट टिचिङले, त्यहाँबाट यता ल्याउनु भएछ मेची कोसीमा। अनि त्यहाँपछि उहाँहरूले त्यसो भइसकेपछि आमाले भन्नुभयो किन झगडा गर्न खोज्नुहुन्छ, किन साह्रो साह्रो बोल्नुहुन्छ त, अब नहुनु भइहाल्यो, यस्तो भइहाल्यो, छोटो बुद्धि गरिहालिन्, मिल्नुपर्छ, आउनु तपाईँहरू आउनु, हामी मिल्नुपर्छ भन्नुभयो।
तपाईँहरू आउनु मिल्नुपर्छ।
हामीलाई हाम्रो बहिनीको ज्यान चाहियो, हामीलाई हाम्रो बहिनीको ज्यान जस्तो थियो त्यस्तै दिउँ, हामी लान्छौँ।
हामीलाई हिजो 5
कहिले ससुराली गएर एक रात मजाले बसेका छैनन् ज्वाइँ, तर त्यही ज्वाइँको बाउले खुट्टा ढोगेर गरेका थिए। तर आज हाम्रै बहिनी खाइदिए। सानो नानीको टाउकोमा सानो माइत जाँदा चोट लागेको थियो, न्यु त्यही भएको हो हुन चाहिँ, तर मेरो नानी ल्याइदिनु, मलाई चोट लाग्दा किन खबर गर्नु भएन भन्नुभएको थियो उहाँले। अनि मैले पनि मलाई त भन्नु भएन ज्वाइँले। अनि मैले बहिनीलाई भने ज्वाइँले त्यसो भन्दाखेरि उपचार गरेका थियौँ हामीले भनेर किन भनिनौ भनेर मैले बहिनीलाई भने। तब बहिनीले मलाई भनिन् मैले भने उपचार गऱ्यौँ भन्दा तेरा सन्तानले, दालका सन्तानले उपचार गर्छन्, गु खानेका सन्तान, मेरा छोरी ल्याइदे, तँ जहाँ जान्छस् जा भन्ने। यस्तो शब्द श्रीमानको कहीँ सुनिँदैन, कसैको पनि सुनिँदैन। मेरो पनि श्रीमान हुनुहुन्छ, हामी 6 बहिनी दिदी बहिनी छौँ, 4 बहिनीको बिहे हुँदा आजसम्म 15 वर्ष भयो जेठी दिदीको विवाह भएको, केही भएको छैन। मैले पनि धेरै दुःख सङ्घर्ष सहेँ घरमा, तर मैले पनि अहिलेसम्म केही त्यस्तो टर्चर सहनु परेको छैन भने मेरो बहिनीको 6-7 वर्ष भयो बिहे गरेको, दुईटा नाबालक छोरी छन्, तर पनि आज किन यस्तो स्थिति आयो? सक्दैनथे पाल्न भने हामीलाई खेपेका पनि थियौँ उनीहरूका परिवारलाई चामल बोराका बोरा, तर पनि आज किन मेरी बहिनीको ज्यान लिए? सब्जी पठाइन्थ्यो हामीले सिजन अनुसारका, तर पनि आज बहिनीको ज्यान लिइदिए। तर
तपाईँको घरमा आउँदा चाहिँ ज्वाइँले यसरी यसरी टर्चर दिन्छ भनेर चाहिँ सेयर गरेन बहिनीले?
बहिनीले सेयर गरिन। मैले बहिनीलाई कति सोध्थेँ, बहिनी तिमीलाई दुःख छ कि क्या हो? घरको कुरा दिदी घरमै हुन्छ, होइन मलाई भन, मलाई भन्न सक्छौ तिमीले।
घरमा कराउँथ्यो अरे भन्दा।
अनि होइन मैले तँलाई भने भने भोलि सुने छोरीले सुनाउँछ, हो उसकी छोरी ठुली छोरीले सत्य सत्य बोल्थे, त्यही भएर ठुली छोरी हामीलाई भेट्न पनि दिएनन् उनीहरूले। मम्मी झुन्डिएको त उसले देखेकी थियो होला नि, 5 वर्षको नानीले सबै कुरा भन्छ, उसले नढाँटी भन्थे। उसले आएर मम्मीले भन्दा अगाडि भनिछे पनि बाबालाई, बाबा म बहिनीको टाउको फुटेको थियो, मामाले लगेर उपचार गराउनु भयो। अनि मम्मीले ठुलो मामुकोमा छोडिदिएर आउनु भएको छ। हाम्रोमा छोड्ने कुरा ज्वाइँ र बहिनी सँगै बसेर 2 महिना छोड्ने कुरा भएको थियो। अहिले आएर दिदी म बहिनी पठाइदिन्छु, छोरी पठाइदिनु, ठिकै छ तपाईँको छोरी हो पठाइदिन्छु, बहिनी पठाइदिनु, मेरो पनि त्यही त हो नि, मैले पनि भन्ने तरिका त्यही हो, मेरी पनि छोरी छे। अनि उहाँलाई त्यसो भन्दाखेरि उहाँले के भन्नुभयो भने म सिटी स्क्यान गरेर हेर्छु टाउको घाउ। हामीले पनि जचाउन लगेका थियौँ, उहाँलाई गुहार मागेर हामीले जचाउन लगेका, साधन मागेर नानीलाई जचाउन लगेको बकाइदा हामीले दबाई पूर्जा सबै थोक दिएका छौँ। नानीलाई जचाउन लाँदा सिलाउनु पनि परेन।
तपाईँहरूले बहिनीको शव चाहिँ एकचोटि हस्पिटलमा भेट्नुभयो?
एकैचोटि हामीले हस्पिटलमा भेटिसकेको, यस्तो स्थितिमा भेट्यौँ। घरमा जाँदा सबैजना घरमा अनि सबैजना हाँस्नुभयो गलल्ल हामी हिँडेपछि। किन हाँसियो समाज पनि?
सुहानी मारेर चाहिँ ज्वाइँ घरमा आएर किन बस्नु?
अनि ज्वाइँ घरमा ना बहिनीको लास छ उहाँ, किन यस्तो?
हस्पिटलमा?
हामी बिहानै
हामी बिहानै पुग्दा पनि उहाँहरू 1 बजे पुग्नु भयो।
1 बजे राति छोडेर आएपछि, 1 बजे छोडेर आएपछि अनि मान्छेको बाख्राको पाठा मर्दाखेरि त मान्छे रुँगेर बसिन्छ हामी भनेदेखि मान्छे पो मरेको त।
हामीले हारालुस गरेर कुट्न खोज्दा छोप्न खोज्दा गर्दा
उहाँहरू त 1 बजे राति पुर्याउनु भयो अरे र आएर घरमा मजाले सुत्नु भएछ। सुत्ने हो त, मान्छे मारेको हो कि के गरेको हो त, त्यो हामीलाई खुलस्त चाहियो क्या भन्नु।
श्रीमती होइन जिन्दगीका
तपाईँहरूले सबलाई हेर्नुभयो?
हेर्नै दिनु भएन।
ए हेर्नु दिनुभएको छैन है?
हामीले
ए हेर्नुभयो? के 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 थियो बताइदिनु न।
यस्तो यस्तो
हेऱ्यौँ,
एकछिन है, एक एकजना बोल्नु ल, एक एकजना बोल्नु ल।
हातमा यस्तामा निल छ, अनि त्यसो गरेर हामीले झुन्डिएको मात्र हेर्न
यसरी यहाँ छ, यहाँ छ, अनि त्यहाँबाट यस्तो हातामा छ, यो ट्याक्क
एक एकजना
पाएको भए हाम्रो
यस्तो यस्तो
बोल्नुहुन्छ ल, एक एकजना।
मन मिल्थ्यो।
यसरी यो देब्रेपट्टि यसरी यो दाहिनेपट्टि ट्याक्कसँगले यस्तो भएको छ, यो दुईटा अम्ला पुरै यहाँ यस्तो भएको छ, अम्लै जस्तो छ।
यस्तोमा निलो छ
अनि
अब डोरी भए त
बहिनीको,
प्रकार कुरा गर्नुहुन्छ भरे सलले भन्नुहुन्छ भनेदेखि भरे डोरी भन्नुहुन्छ।
कस्तो सलले, अब दुईतिर हुन्थ्यो त सलले ट्याक्क छ। अनि यहाँनिर छ, अनि यता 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 छ, यहाँ यत्रो भएको छ सुन्निएर,
चिथोरेको जस्तो छ।
ए त्यो पुरा
अनि यहाँ निल छ, खुट्टामा निल छ।
झापड हाने यस्तो डाम्छ कि गालामा।
अनि प्रशासनले चाहिँ के भनिरहेको छ?
त्यो विराटनगरको प्रशासनले त्यतिसम्म कति भयो
हामीलाई
हामीलाई प्रशासनमा बस्न पनि दिएन, गाउँलेले पनि हामीलाई बोल्न दिएनन् त्यहाँ।
कसैले केही गर्न सकेन, केही गरेन। त्यति गरेपछि त्यहाँ सोध्न लानुभयो मेरो मामाले, उहाँ त्यो केटीको त्यो मर्ने बुइनीको
त्यहाँ भएको प्रशासनले हामीलाई हस्पिटल जानु भन्नुभयो, रिपोर्ट गर्न जानु भन्नु भएन।
भन्नुभयो,
हामीलाई हस्पिटल गएर सब हेरेर आउनु भन्नुभयो।
त्यहाँ बस्नै दिनु भएन हामीलाई, खनारमा बस्नै दिनु भएन हामीलाई,
हामीले के गर्ने त मुर्दा हेरेर? हामीलाई किन भन्नु भएन? त्यहाँ एकछिन बस्न दिनु भएन हामीलाई, हल्ला नगर्नु, यस्तो नगर्नु, झैझगडा गरेर हुँदैन।
जानु जानु भनेर हामीलाई विराटनगर कुदाउनु भयो। विराटनगर गएपछि घरपट्टिको कोही छैन, हामी मातृपक्ष
हाम्रो पीडा त हामीले पोख्न पाउँछौँ नि।
हामी अघिबाट पुगेका थियौँ, घरपट्टिका कोही थिएनन्।
बसेका छौँ, रुएका छौँ, कराएका छौँ, त्यत्तिकै अनि बोलाएर अनि जानुभयो।
बल्ल बल्ल मैले फोन गरेर बोलाएपछि, मैले फोन गरेको हामी कति 12 बजे पुगेका थियौँ विराटनगर। अनि घरमा उनीहरूको चरमुसो कोही गएका थिएनन्, एकजना पनि मान्छे थिएनन्।
होइन, लाससँग एकजना पनि थिएन मान्छे।
भन्नुभयो।
1 बजे राति पुर्याएको मान्छे पो छोडेको हो त, एकजना त यतापट्टिबाट बस्नुपर्ने हो नि त।
हामी गएको पनि
लासै हस्पिटलमा छोडेर हिँडेको।
1 बजे राति छोडेर आएर मजाले यता घरमा बसेका। हामी गाउँमा जाँदा पनि हाँसिरहेका थिए। मान्छे मरेको घरमा त शोक परेको हुन्छ, बाख्रा पाठा मर्दा पनि पो त पिर हुन्छ त, मान्छे मर्दा अलिकति पिर हुन्छ नि, त्यो कुनै थिएन अनुहारमा। अनि फोन गरेर मैले बोलाएको, तपाईँ कहाँ हुनुहुन्छ त, यत्रो 1 बजिसकिसक्यो, तपाईँ आउनु भएन भन्दाखेरि बल्ल म आउँदै, फेरि बोल्न पनि बोल्नुहुन्न, बिस्तारै म आउँदैछु यसरी बोल्नुहुन्छ। अनि क्वेसन गर्दा पनि एकचोटि भन्नुभयो डोरी काटेको भन्नुभयो, एकचोटि भन्नुभयो सल काटेको भन्नुभयो। मैले सोधेको, मैले खुद सोधेको आउने बित्तिकै
अनि त्यो सल देख्नु भएन तपाईँहरूले चाहिँ?
हामीले केही देखेनौँ, केही देखिनै, केही टुक्रै
हामीले डोरी पनि देखेका छैनौँ, त्यसको हामीले टुक्रा पनि हेर्न पाएनौँ।
होइन, तिनीहरूको
देख्न पाएको छैन।
पालै पालो बोलिदिनु होला।
पहिलादेखिकै खटपट थियो कि कसो थियो सम्बन्ध?
जस्तो एकछिन
त्यस्तै त्यस्तै थियो।
एकचोटि चाहिँ खटपट थियो, हामीले आएर
तपाईँहरूले पालै पालो बोलिदिनु
के भन्नु?
दुई जिउती भएकी
होला, एकैचोटि बोल्दाखेरि बुझिँदैन।
एकछिन ल,
जस्तो तपाईँहरूलाई ज्वाइँले तपाईँको बहिनी चाहिँ ले सुसाइड गर्यो अथवा आत्महत्या गर्यो भनेर फोन गरिसकेपछि तपाईँहरू नगइकन एकैचोटि लास उठाइसकेको थियो?
हामी नगइकन होइन,
उठाइसकेको थियो। 11, 11:30 बजे फोन गएको थियो।
प्रशासनलाई पनि नसोधी उठाएको रहेछ।
11:30 बजे फोन जाँदाखेरि हामी अब 11:30 बजे आउने कुरो त भएन, गाडी त थिएन,
त्यहाँ नजिकै पुलिस चौकी छ, त्यहाँ पनि
एकछिन
आफ्नै साधन थियो भने त आइन्थ्यो पनि होला, आफ्नो साधन थिएन, अब अरूको साधनले ल्याइदिँदैन। अनि अब हामी आएनौँ, बिहान आउँछौँ भनेर भनेको थियौँ।
यो ठ्याक्कै घटना भएको स्थल चाहिँ कहाँ हो?
खनार खनार
पुलिस चौकीदेखि
प्रहरी चौकी नि पछाडिपट्टि अगाडिपट्टि।
1 नम्बर गेट, 1 नम्बर गेटदेखि अलिकति भित्र हो।
प्रहरी चौकी छेउमा
तपाईँहरू आउनुपर्ने कहाँबाट थियो?
हामी झापा चन्द्रगढी हल्दीबारी।
तपाईँहरूले चाहिँ हामी आएपछि मात्रै लास उठाउनु अथवा चेक जाँच गर्नु त्यसो भन्दा भन्दै
नछुनु, हामीले टच पनि नगर्नु भनेको थियौँ। महिला फोन गर्दा पनि टच नगर्नु भन्दाखेरि उहाँले के भन्नुभयो, नानी बहिनीको सास रहेनछ, अनि हामीले अहिले लगेर कोशी हस्पिटलमा राखेर आएका छौँ। यो हो त भन्यो।
पोस्टमार्टम गर्न राखेको
पोस्टमार्टम गर्न लगिसकेपछि हामीलाई खबर गएछ नि त।
ए सास रहेन रहेछ, हस्पिटलमा उपचार गर्न लगेको।
लगेको। अनि अब हस्पिटललाई बिदा दिएपछि कोशी हस्पिटल लगेर राख्नुभयो।
होइन। उहाँहरूको भनाइ के भने उसले
बुढालाई एउटै कोठामा भएका बुढालाई बाहिर निस्किहालेर चुकुल लगाइदिए अरे है। अनि जेठानीलाई पनि चुकुल लगाइदिए भन्ने घरि घरि जेठानीलाई होइन भाउजू त सुत्नु भएको थियो भन्ने ज्वाइँको कुरा दुईटा आयो है यसमा। अनि ज्वाइँले भन्नुभयो झुन्डिएकी रहेछ।
घर चाहिँ यस्तो छ, बोलाउँदा पनि आउने ठाउँ छ क्या, फोन गरेको अरे, त्यो फोन गरेको रेकर्ड पनि चाहियो नि,
अनि झुन्डिएको देखेपछि मैले झुन्डिएको देखेपछि भाउजूलाई फोन गरेँ। भाउजूलाई फोन गरेर भाउजू भाउजू ढोका खोल्दिन्न ढोका खोल्दिन्न भने भनेर भन्नुभयो। अनि देवर हेर्नु न देवर हेर्नु न अब के गरेछिन् मेनुकाले भन्नुभयो अरे भाउजूले, उहाँको जेठानीले जो मर्नु भएको छ उहाँको जेठानीले।
त्यो रेकर्ड पनि चाहियो।
अनि त्यसो भनेपछि ज्वाइँले मैले अगाले भाउजूले सल काट्नुभयो भन्नुभयो, एकचोटि भन्नुभयो डोरी काट्नुभयो।
डोरी काटे
अनि उहाँले किन तपाईँहरूले यसरी छुनुभयो त, त्यो त पुलिस चौकी नजिकै छ, पुलिसलाई खबर नगरिकन लास छुने कामै होइन, यो कानुनले काहीँ पनि दिँदैन हो कि होइन भन्नु।
त्यो त लास्टमा जो छोयो त्यही ज्यान केसमा पर्थ्यो।
जस्तो उहाँको
अनि लास्टमा छुने भनेको उहाँहरू दुईजना
दुईजना
भनाइअनुसार के छ, जब तपाईँहरूको जो
फेरि
देवर भाउजू लास्टमा, देवर भाउजू हो, श्रीमान र जेठानी
बहिनी, तपाईँहरूको बहिनी भित्रबाट झुन्डिएको अवस्थामा उहाँहरूले चाहिँ कसरी देख्नु भएछ?
बाहिर
ढोका थुनेको थिए कि थिएन अथवा खुल्ला कोठामा चाहिँ उहाँले चाहिँ झुन्डेको देख्नुभयो?
ढोकामा चुकुल लगाएको थियो भन्नुहुन्छ।
यस्तो पनि भन्नुभयो, 2-3 मिनट अगाडि सु गर्न गएकी छे कि के गर्न गई भनेर म बाहिर निक्लिँदा फेरि यस्तो भन्नुभयो। सुरुमा चाहिँ के भन्नुभयो भनेदेखि केही भनिनँ मैले, के भन्छ नानीको टाउको किन फुट्यो त, माइत लगेर किन फुटाइस् त भने। त्यति भनेपछि थपक्क बाहिर निक्ली र बिस्तारी चुकुल लगाइथिएँ, मैले थाहा पाइनँ भन्नुभयो। अनि अब त्यति भन्ने बित्तिकै त कोही पनि बाहिर निस्केर सुसाइड गर्न त जाँदैन नि त होइन, केही त ठुलै भयो होला। त्यो बिचको कुरा चाहिँ हामीलाई खुलाएको छैन।
त्यस कोठाभित्रै उहाँले झुन्डिएको अवस्थामा देखेको होइन,
होइन,
कोठामा होइन, बरन्डामा हो, बाहिर
बरन्डामा।
यस्तो छ उहाँहरूको कस्तो छ भने लामो प्यासेज छ, एक साइडमा कोठा छ भने एक साइडमा एउटा कोठा छ, एक साइडमा दिदी बस्नुहुन्छ जेठानी दिदी है,
प्यासेज छ।
हजुर,
अनि यतापट्टिको कोठामा श्रीमान श्रीमतीको कोठा छ। त्यो जुन बिचको भागमा झुनिँदाखेरि त्यहाँको झ्यालबाट त देखिन्छ नि यता र यताकोबाट।
देखिन्छ।
अनि भाउजूले नि चुकुल खोलेर मेरो चुकुल खोलिदिनु भयो भनेर भन्नुभयो है ज्वाइँले।
अहिले हामीले हालचालै हत्यारा भनिराखेका छौँ ईश्वर बराल।
अनि भरे त्यसो भनेपछि तपाईँहरूले उ गर्नुभएछ, चलाउनु भएछ, यो पुलिस केस हो, पुलिस नजिकै छ, फेरि घरकै पछाडिपट्टि छ, त्यो पुलिसलाई त एकचोटि खबर गर्नुपर्छ। ल ठिक छ, खबर भएन अरे। बुढाले त्यो बुढीलाई थामेर भए पनि हामीहरूलाई एउटा फोटो खिचेर भए पनि भिडियो भए पनि पठाउनु पर्थ्यो। अहिलेको डिजिटल जमाना हो, यति चाहिँ उनीहरूले गर्नु पर्थ्यो। यति नगरेको कारण हामी यति चाहिँ ग्यारेन्टीका साथ भन्छौँ कि मलाई बुइनले गुहार माग्नु, उनले बिहानै पठाइदिनु भन्नु र पठाएको 3-4 घन्टामा बुइनी मर्नु र उनीहरूले यस्तो यस्तो कुरा गर्नुमा चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूले कुटेर झुन्ड्याएर अनि त्यहाँबाट उनीहरूले निकाले लास।
बाना बनाएको हो यो,
जस पहिला चाहिँ हत्या
लास निकालेपछि
हत्या गरेर झुन्ड्याएको हो।
गरेर झुन्ड्याइएको भन्ने तपाईँहरूको शङ्का,
हाम्रो शङ्का,
हाम्रो आरोप त्यो हो।
हामीले त बहिनीको लास हेर्दा पनि त्यस्तै
आरोप छ।
हाम्रो आरोप
तर
लाग्छ।
छ।
के भन्नुहुन्छ, के
झुन्याएको भन्न पनि हामीले देखेको छैन क्या, फेरि हामीले लास देखेको झुन्याएको भन्ने चाहिँ अब त्यो झुन्डिएको ठाउँ देखाएको
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु। जुन लास झुन्डिएको हुन्छ नि त्यो लासको डोरी यसरी यहाँ माथि जान्छ, मुन्टो यसरी झुनिन्छ हो कि होइन?
हो
त्यो मुन्टो यसरी झुनिँदा डाम यहाँ हुनुपर्छ नि त,
यहाँ छ, यहाँ तल यहाँ छ,
हो,
त्यो डाम दुईटा डोरीको डाम यहाँ छ,
यहाँ छ।
भनेपछि त्यो चाहिँ हातले खुट्टाले कसेर
यहाँ छ।
यस्तरी छ, यस्तरी छ,
चाहिँ हत्या गरे।
हामीलाई चाहिँ शङ्का लाग्यो यसरी हातले
कि भने यसरी न्याकेर मारेको हुनुपर्छ कि भने डबल डोरीलाई डबल गरेर यसरी कस्दाखेरि त्यो डोरी दुईतिर कसिँदा दुईटा डाम बसेको हुनुपर्छ,
यस्तो भएको छ।
हो हो,
त्यो भयो होइन। अनि हातमा यस्तोमा निलडाम छ, त्यो नकुटेको भए निलडाम कसरी आयो? आँखामा यहाँ यति भागमा निलो छ, यहाँनिर यस्तरी कुटे जस्तो छाप छ गालामा है
गालामा निलो छ, डाम छ है,
अनि यस्तोमा पनि त्यो निलो डाम छ
है। अनि
खुट्टामा पनि।
खुट्टाकोमा पनि निलो डाम छ, त्यो खुट्टामा पक्रेको होला सायद, हाम्रो अन्दाज।
खुट्टामा पनि।
जिउतिर चाहिँ हेर्न दिनु भएन हामीलाई चाहिँ,
उहाँहरूले भन्नुहुँदै थियो जिउतिर पनि छ
अनि हामीलाई जिउतिर हेर्न दिनु भएन।
अब पुलिस प्रशासनले के भनिरहेको छ,
भन्नुहुन्थ्यो।
जिउतिर चाहिँ हामीलाई हेर्न
तपाईँहरूको माग के हो, प्रश्न भनिदिनु।
त्यहाँको सेक्रेटरी गार्डले के भन्दै हुनुहुन्थ्यो भने जिउतिर पनि हल्का निलडाम छ, हामीले त्यस्तो त्यस्तो अलिअलि देखेका छौँ पनि भन्ने कुरा त्यहाँ आयो होइन। हाम्रो कुरा यति हो कि त उनीहरूले हामीले मारेको हो भनेर स्वीकार गरून्, होइन भने यो देशमा न्याय
पोस्टमार्टम गरेका छ।
कसरी मरेको छ
छ भने हामीलाई न्याय दिन्छ अनि यो पुलिस प्रशासनले न्याय दियोस्, होइन भने उसलाई खुल्ला छोडोस्, हामी मार्छौँ उसलाई।
हामी मार्छौँ, त्यसलाई खुल्ला छोडोस्, हामी कसरी मारेको।
जसरी हाम्रो बहिनी मारेको छ हामी त्यसरी मार्छौँ।
पुलिस प्रशासनले अघि हामीले सोद्धाखेरि उहाँले भाउजू र नानी किन ल्याउनु भन्नुभयो, अनि त्यसो भन्नुहुन्छ भनेर हात।
यो देशको कानुन कहाँ जान्छ यस्तो अन्याय हुँदा? दिनका दिन घटिरहेको छ।